नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। उपप्रधानमन्त्री तथा गृहमन्त्री विमलेन्द्र निधिले टेकापुर घटनामा संलग्नको अभियोग लागेकाले मुद्दा फिर्ता लिन प्रक्रिया सुरु भएको बताउनु भएको छ। संसद बैठकमा गृहमन्त्री निधिले संवैधानिक र कानुनी प्रक्रिया बमोजिम मुद्दा फिर्ता लिन सम्बन्धित निकायसँग परामर्श जारी रहेको जानकारी गराउनु भएको हो। गृहमन्त्री निधिले भन्नुभयो, मधेसी, थारू लगायतका समुदायले गरेको आन्दोलनका क्रममा लागेका मुद्दा फिर्ता गर्न माग हुँदै आएको छ। सरकारले त्यसको गृह कार्य गर्दैछ। गत वर्ष कैलालीको टिकापुरमा थारू समुदायले गरेको आन्दोलनमा हिंसा भड्किँदा नेपाल प्रहरी एसएसपी सहित 7 जना सुरक्षाकर्मीको मृत्यु भएको थियो। गृहमन्त्री निधिले थारू, मुस्लिम लगायतका समुदायले गरेको आन्दोलनको क्रममा कैलालीको टिकापुर र जलेश्वरमा मारिएका सुरक्षाकर्मी सहित 52 जनालाई शहीद घोषणा गरी प्रति मृतकको परिवारलाई 10 लाख रुपैयाँ उपलब्ध गराइएको जानकारी दिनुभयो। व्यवस्थापिका संसदमा निर्वाचन सम्बन्धी 3 विधेयक पेश भएको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री विमलेन्द्र निधिले राजनीतिक दल सम्बन्धी विधेयक, मतदाता नामावली सम्बन्धी विधेयक र निर्वाचन आयोग विधेयक आजको बैठकमा पेश गर्नुभएको हो। कानूनका अभावमा स्थानीय, प्रान्तीय तथा केन्द्रको निर्वाचन गर्न सम्भव नहुने भएपछि गृह मन्त्रालयले निर्वाचनसँग जोडिएका विधेयक प्रस्तुत गरेको हो। ती विधेयक पारित भएपछि निर्वाचन आयोगलाई निर्वाचन तयारीका लागि आवश्यक मार्ग प्रशस्त हुने देखिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पछिल्लो 2 महिनामा 181वटा सवारी दुर्घटनामा परी 308 जनाको मृत्यु भएको सरकारले जनाएको छ। त्यस्तै साउनमा 19 गतेदेखि असोज 17 गतेसम्मको बाढी पहिरोमा परी 127को मृत्यु भएको छ। सवारी दुर्घटना र बाढी पहिरोबाट भएको मानवीय क्षतिबारे गृहमन्त्री विमलेन्द्र निधिले संसदलाई आज जानकारी गराउनु भएको हो। बाढी पहिरो सहित दैवी प्रकोपबाट मृत्यु भएका परिवारलाई काजक्रिया बापत 1 लाख रुपैयाँ सरकारले उपलब्ध गराउन थालेको छ। संसदको बैठकमा गृहमन्त्री निधिले पूर्व गृहमन्त्री माधव प्रसाद घिमिरे सवार जीप गत असोज 9 गते पृथ्वी राजमार्गको मुगलिङ नजिक त्रिशुली नदीमा दुर्घटना भएपछि खोजीका लागि सरकारले हाल पनि उपकरणको सुसूचित जनशक्ति परिचालन गरेको जानकारी दिनुभयो। सातदोबाटो युथ क्लबलाई पराजित गर्दै न्युरो टिम एनआरटी शहीद स्मारक ए डिभिजन लिगमा बढुवा भएको छ। काठमाडौँको हलचोक स्थित एपीएफको मैदानमा आज भएको निर्णायक खेलमा एनआरटीले सातदोबाटोलाई 2-0 गोल अन्तरले पराजित गर्यो। ए डिभिजनमा बढुवा हुन एनआरटीलाई बराबरीको नतिजा नै पर्याप्त थियो भने सातदोबाटोलाई जित्नै पर्ने दबाब थियो। 42औं मिनेटमा विश्वजित गुरुङले न्युरो टिमलाई दिलाएको अग्रतालाई 71औं मिनेटमा सरोज योन्जनले दोब्बर पारे। 81औं मिनेटमा पाएको पेनाल्टीमा एनआरटी गोल गर्न चुक्यो। बी डिभिजन लिग फुटबलको अन्तिम चरणको खेलमा जित हात पार्दै शीर्ष स्थानको एनआरटीले 28 अङ्क जोड्यो। च्यासल फुटबल क्लब यसअघि नै ए डिभिजन लिगमा बढुवा हुने पहिलो टिम बनेको थियो। 14 टोली सहभागी प्रतियोगितामा सामाजिक युथ क्लब र महावीर क्लब अन्तिम 2 स्थानमा रहँदै रेलिगेसनमा परेका छन्। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। साँझ 5 बजे अर्को बुलेटिनमा हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।